हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी साथीहरू फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ है। आजको भिडियोमा चाहिँ हामी विराटनगरमा भइरहेको विराट ट्रेड एक्सपो 2025 मेला घुम्न भनेर आएको छौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेलामा के के छ यहाँहरूलाई पनि म देखाउँछु है त मेरो भिडियो मार्फत। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला। नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला है त। ल साथीहरू, मेला प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ टिकट लिनुपर्ने हुन्छ। हामी चाहिँ टिकट लिएर अब मेलातर्फ जान लाग्दैछौँ है त। टिकटको चाहिँ पर व्यक्ति 150 रुपिज रहेछ। अनि हामीले चाहिँ दुईजनाको टिकट लियौँ, बाबुको चाहिँ लागेन, त्यही भएर हामी टिकट लिएर अब गेटतर्फ जाँदैछौँ है त। अब हामी प्रवेश गरिसकेछौँ भित्र। अब चाहिँ हामी हल नम्बर 1 देखि घुम्न सुरु गर्दैछौँ है त। भित्र के के छ यहाँहरूलाई पनि देखाउँदै जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू।
हो त, एकदम ग्यारेन्टी। मजाले पाक्छ पनि, चिप्लो पनि छ। बजारमा पाइहाल्नुहुन्छ, फेरि यही खोज्नुहुन्छ। हाम्रो रेम्बो गली सिटी पार्टी प्यालेस जाने बाटो फ्याक्ट्री।
सबै पहाडको आइटमहरू।
हो क्या यो सबै पाहाडको आइटम हो। टिभी।
के?
भ्यार भ्यार होइन, यो फरक।
ल साथीहरू, अब चाहिँ हामी सम्पूर्ण हलहरू घुमेर बाहिर निस्किसकेको छौँ है। आवश्यक पर्ने सामग्रीहरू पनि मैले किनिसकेको छु। बाहिरपट्टि चाहिँ अब साङ्गीतिक कार्यक्रमको लागि भनेर स्टेजहरू पनि तयार गरिएको छ। अनि विराटनगरमा आज चाहिँ निकै नै जाडो छ, घाम नै लागेको छैन, तर पनि शनिबार भएर होला सबैजना मेला घुम्न भनेर आउनुभएको छ है। हामी पनि शनिबारकै मौका छोपेर बाबुलाई घुमाउन भनेर मेला लिएर आयौँ। साथै सामानहरू पनि किन्यौँ। मैले चाहिँ जे जे आवश्यक थियो त्यो सामानहरू किनेँ। मेरो फेरि एउटा कस्तो बानी छ भने जतिसुकै राम्रो सामान भए पनि मलाई त्यो आवश्यक छैन भने म चाहिँ त्यो चिजमा खर्च गर्दिनँ। मलाई जे जे आवश्यक हुन्छ त्यो सामानहरू मात्र किन्छु है त। हेर्नु न यति धेरै भिड छ नि आज। यहाँ चाहिँ त्यो कार्यक्रम हेर्न भनेर त्यो एउटा फिल्डमा कार्पेटहरू ओछ्याएर पुरै व्यवस्था गरिदिएको छ है। त्यस पछाडि हामी चाहिँ अब घुम्दा घुम्दा थकाइ पनि लाग्यो, भोक पनि लाग्यो, त्यही भएर खाजा खाने एरियातर्फ आइसकेको छौँ है। बाबुले चाहिँ केएफसी खाने भनेकोले गर्दाखेरि उसलाई चाहिँ केएफसी खुवायौँ। अनि हामी चाहिँ अब के खाने भन्दै हामी पनि अब हेर्दैछौँ है त साथीहरू। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला है। भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला है त साथीहरू।
बोलाउन थोरै अलिकति गाह्रो पर्छ। अवश्य पनि रूपमा हामी रहेका छौँ र जोसको रूपमा तपाईँ सबैलाई पनि हामी निम्त्याउँछौँ। एकचोटि हामी सँगै रमाइलोको साथमा जोडौँ र।
अब चाहिँ बाबुले खेल्ने भनेको थियो, त्यही भएर खेलाउन भनेर हामीले ल्याइसकेछौँ। बाबा र छोरा मिलेर बसिसकेको छन् है खेल्ने। यो के भन्छ यसलाई, रोटी पिङ नै भन्दो रहेछ, डाइनोसरवाला। अनि अब यो खेलायो अरे, अनि घरतर्फ लाग्छौँ हामी।
ल साथीहरू, अब चाहिँ हामी सम्पूर्ण मेला घुमिसकेर बाबुलाई नि खेलाइसकेर अब घरतर्फ जान लागेको। रातै परिसक्यो, मेला घुम्दा घुम्दै चिसो पनि त्यत्तिकै बढेको छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू।